धेरै बेसरी पनि नतान्नु होला, भाँचिन्छ एल्युमिनियमको। लाई पालमा छिराउनेवाला के भइरहेछ हुन्छ। लाइक 4 किलोमिटर टाढा छौँ होइन, माछापुच्छ्रे ब्याङ्क 4 किलोमिटर टाढा छौँ। अनि त्यसपछि यस्तो ओह्रालोमा हेर्दा सिकाइरहेको हो कि के हो?
त्यही भएर खुट्टा तल छ।
Always focus on your bike and on road, होइन दाइ?
अनि त्यस्तो you are not prepared for situations त्यस्तो क्या।
होइन, जस्तो अर्को त्यो सिचुएसन देखेर
You are not prepared for such situations, bro. तिमी राइड गइरहन्छ नि त, तिमी राइड गइरहन्छ नि त।
म एग्री गर्दिनँ दाइ। अँ, अनि म राइडमा गए पनि जे भए पनि अब अरूको एक्सनले गर्दाखेरि आफ्नो ज्यान जोखिममा पार्ने त होइन नि। ऊ त्यहाँ तल न लाइट बलिरह, बाटो क्लियर छ, हर्न नबजाइनु हुन्छ भनिदिनु न।
बाटो क्लियर छ, हर्न नबजायो भने आरामले हाल्छ।
कुन ब्रेक? फुट ब्रेक के हुँदैन, बाङ्गे मात्रै हो, भाँचे होइन त्यो।
यसलाई पनि माथि निकाल्नु न।
पख पख,
त्यो न्युट्रलमा छ, त्यो क्लच ताप दाइ।
ओर्लिनु ओर्लिनु।
त्यो खाल्टोमा पऱ्यो क्या।
त्यही त किन अपडेट दिँदैन भनेको त मलाई।
ब्रेकै भएको छ त यार।
कुन ब्रेक? फुट ब्रेक के हुँदैन, बाङ्गे मात्रै हो, भाँचे होइन त्यो।
यसलाई पनि माथि निकाल्नु न।
पख पख,
त्यो न्युट्रलमा छ, त्यो क्लच ताप दाइ।
पख्नु पख्नु। You guys are fine. भाँचेको होइन, भाँचे होइन, भाँचे होइन, म तानिदिन्छु अहिले। त्यही त किन बाटोको अपडेट दिँदैन भने त मलाई।
झन् लेकरले बचायो, लेकरले लास्टै बचायो। एकैछिन बसेर जाऊ।
अनि खाल्टो पनि मलाई हेर न, त्यतापट्टि चिप्लो बाटो छ यार।
होइन, यस्तो कि स्पिड, हल्का स्पिड थियो।
चिप्लो बाटोमा त अलिकति ध्यान दिएर चलाउन यार।
अनि यसलाई भने अघि पनि भनेको थिएँ कि मैले, यो टर्निङ हेरै भन्दै थिएँ।
थोरै स्पिड
के चाहिँ सिरामिक कोटिङ गरे के हुन्न,
जाँदैन दाइ, त्यो भित्र लिएर सबै गइसक्यो।
एकैछिन रिल्याक्स, एकैछिन रिल्याक्स।
ए उता ढल्किँदो रहेछ, उता ढल्किँदैछ उता। के गर्ने, के गर्ने?
के जाने नि, के गर्नु यहाँ बसेर हुने कि होइन।
एकछिन 5 मिनट
अगाडि तल ग्यारेज कति छ दाइ?
यो नजिक हो, जयराममा छ।
तिन
जम जम जम, त्यो मै तानिदिन्छु मलाई, के हुन्न।
ब्याक गर त।
अगाडि ब्रेक त लगाइरह हुन त, ब्रेक बिना त राराबाट आइयो मलाई, त्यो गरौँ हुन्छ।
त्यो छ हो,
अलिक तेर्साउन तेर्साउन, हिँड हिँड।
स्ट्यान्ड छ यहाँ बसेको।
अगाडि ह्यान्डल स्यान्डल त बाङ्गे छैन होला नि।
भएन, ह्यान्डल के भएन, मान्छेले के भएन नि, मान्छेले के भएन,
टुल्सहरू केही छ?
यो चाहिँ नभएको भए अहिले यही
के पनि छैन। ए छ टुल छ।
बेगारले
हुन त तल गएर सकले तानौँला ब्रेक।
खत्रै हुन्थ्यो क्या यो।
नजिकै हो।
तिमी चलाउ, त्यो जोल चलाए पनि एउटै हो। तर त्यहाँनिर त्यो भयो कि हेर न, उहीँ माथिबाटै ब्रेक हानेर रहेछ,
एकछिन 5 मिनट जस्तो कुरा चोट परेन,
चोट परेन। त्यो उता साइड साइडमा गिट्टी रहेछ, त्यहाँ ब्रेक हान्दा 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 अनि
खाल्टो ठ्याक्कै त्यो ब्रेक जीवनले होइन, अलि स्पिड पनि भयो क्या, ओह्रालो थियो। यसलाई अघिबाट भनिरहेको थिएँ मैले, यो साइड अलि नच्यापै, नघुमाइ नघुमा भन्दै।
ऊ त्यहाँ निस्किने बित्तिकै अलि मलाई शङ्का लाग्यो।
हेरिराख्नु भएको थियो।
हजुर, अनि ती बाहिरै थिएँ।
ए ठिकै छ, केही छैन, हुन्छ कहिले काहीँ।
हुन्छ, यस्तै हो।
बाइक नलडे के लड्छ त होइन, हिँड्ने मान्छे त लड्छ। Always focus on your bike and on road, होइन दाइ?
अनि त्यस्तो you are not prepared for situations त्यस्तो क्या।
होइन, जस्तो अर्को त्यो सिचुएसन देखेर
You are not prepared for such situations, bro. तिमी राइड गइरहन्छ नि त, तिमी राइड गइरहन्छ नि त।
म एग्री गर्दिनँ दाइ। अँ, अनि म राइडमा गए पनि जे भए पनि अब अरूको एक्सनले गर्दाखेरि आफ्नो ज्यान जोखिममा पार्ने त होइन नि। त्यो कुरा रोकेको बेला सम्झिने हो होइन।
त्यो जान्छ नि होइन, त्यो प्यासिभ आउँदैन दिमागमा।
तपाईँको यात्रा कहाँसम्म हो?
हजुर, हाम्रो काठमाडौँबाट सोलुखुम्बु, सोलुखुम्बुबाट यता हलेसी जान लाग्यो,
आज हलेसम्म
ए
हलेसी मन्दिर जान लाग्यो अब।
ए म 25 मिनटसम्म जान्छु, 25 मिनटदेखि म यता।
हजुर त्यही हो।
ल दाइ, thank you help गर्नुभएकोमा है।
Thank you दाइ।
धन्न के भएन मुलाहरूलाई, ठिक छ। अब यही हो के भनौँ अब, अर्को एक्सन देख्यो होइन, नराम्रो त लाग्छ, नराम्रो त मलाई पनि लागिरहेको छ होइन। तर बिङ अब एउटा हुन्छ नि, बाइक चलाएर त्यही कुरा सोच्दै गएर आफ्नो ज्यान जोखिममा राख्नुभन्दा बरु focus on roads, focus on clutch, brake, lever, everything होइन। बरु रोकिसकेपछि चाहिँ बरु त्यो कुराको माइन्ड ल्याऊ क्या, नसुत बरु रातभरि होइन, तर आफ्नो ज्यान चाहिँ जोखिममा नपार क्या केटा। भिडियो चलाउने मान्छे जो जो चलाउँछ सबको लागि यो इन्फर्मेसन। हवस् दाइ, ride safe. So this is Dudhkoshi river, A Dudhkoshi bridge. राम्रो ब्रिज बनाएर त्यहाँ। यो भयो बाटो, खोटाङ जाने बाटो होइन।
कताबाट ग्यारेज छिर्ने? यो ग्यारेज कहाँ? ए गेट लगाएर रहेछ। बस बस, हेलमेट लगाऊ सागर, न्युट्रलमा राख, न्युट्रलमा राख न। ओर्लिन त भयो भयो, बस्नु। राम्रोसँग राम्रोसँग लगाऊ। होइन लगाउनु मुला, सेफ्टी फर्स्ट यार भाइ, कस्तो लाउ न मुला,
लौ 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 लगाऊ हेलमेट लगाऊ।
लाउ भनेपछि लाउनु। एकछिन मुला त्यो नलाउँदा के जान्छ अनि सुस्तरी।
Relax relax.
अब अर्को ग्यारेजमा जाउँ।
सबैले ब्रेक बनाऊ मेरो
धेरै बेसरी पनि नतान्नु होला, भाँचिन्छ एल्युमिनियमको। लाई प्वाल प्वाल प्वालमा छिराउनेवाला के भइरहेछ त्यो।
के भन्छ?
लेगगार्ड चाहिँ निकाल्नु पर्छ यार।
राइड सेफ गाइज, त्यही हो, हेलमेट लाउनु, राइड सेफ। अरू त केही नै, अरू केही नै।
हेलमेट चाहिँ धरै जोगायो नि, हेलमेटले जोगायो नि,
हेलमेट जहिले लाउनुपर्छ।
हेलमेटले जोगायो।
त्यो छिर्दैन होला, छिर्यो छिर्यो, बस बिस्तारै बिस्तारै ल।
त यो काम गर्दैन त यसले, यो जाँदासम्म ठिक हुन्छ, फेर्नुपर्छ यो।
गर्छ हौ गर्छ। फेरि मेरो म पनि त लडेर यस्तो भए चाहिँ सिधा बनाउ अहिलेसम्म थिएँ क्या।
तर धन्न लेगार्डले जोगाएर हामीलाई।
ले गाडी हेर नि कति घिस्या।
पछाडि टायर घिस्यो कि मैले फेरि यसो
घिस्रिया हो कि लड्न त लास्ट नराम्रोसँग लडायो।
मैले तिमीलाई बाइक किन्ने बित्तिकै भनेको थिएँ क्या टायर चेन्ज गर भनेर।
टायरले पनि होइन क्या त, यसले मोडै नकाट्ने, यसले अलिकति स्पिड भयो क्या बढी, यसको ओह्रालोमा स्पिड भयो।
अनि टायरले गर्छ क्या,
अनि फेरि यो मोड मैले ख्याल गरेँ, यो मोड ख्याल गरेँ, कट्न सकिने यो मोड भन्ने नसुताइ धेरै भने, अनि त्यो ठ्याक्कै माटोमा पऱ्यो, माटो पऱ्यो लर्किहाल्यो कि।
टायरले पनि गर्छ क्या। बिस्तारै बिस्तारै पाइन्न त पाइन्न होला यो यहाँ होइन,
मान्छे भने चाहिँ पाउँदैन।
भाँच्यो भने चाहिँ पाइन्न।
कसरी हुन्छ मिलाउनु पऱ्यो।
तान म भाँच्यो भने त भाँच्यो, अब के गर्नु।
फेरि काठमाडौँ गइन्न कि हामी फेरि, अब काठमाडौँ गइन्न नि त्यो झ्याउँछ नि त फेरि।
हँ सामान चाहियो भने त मलाई म काठमाडौँ गएर पठाइदिँदै गर्छु, तिमी दाङ पुग्दासम्म पुगिहाल्छ नि सामान। दाङ पनि पाइहाल्छ नि यो त।
पाउनु पाउँछ।
अनि सुन्दिली हुन्छ, बर्दिवासमै पाउँछ नि। ज्याकेट त के भएन मान्छेले तिमीलाई नि घाउसाउ त
ज्याकेट के भएन, म लडिनँ कि, यो चाहिँ यो मजाले लड्यो कि। म चाहिँ यसो टाउको च्याप्यो मेरो हातले, म त ल
लाग्नु त लाग्छ, ब्रेक त लाग्छ नलाग्दैन।
योभन्दा हुँदैन हो।
चलाएर हेर त कम्फर्टेबल छ कि छैन।
A few moments later.
Hero 8मा चाहिँ त्यस्तो चार्ज टिक्दैन रहेछ होइन। हिरो 5ले कस्तो मजाले ब्याकअप दिन्थ्यो, कस्तो मजाले यो विन्डोजहरू पनि क्लियर गरेर जस्तो लाग्छ। हिरो 8मा अब बानी नपरेर थाहा नभएको कि के हो के हो। अनि अहिले चाहिँ चार्ज गर्दै दौडिरहेको छु। फर्स्ट टाइम यस यत्रो 4 वर्षमा पहिलोचोटि चार्ज गर्दै चलाउनु पऱ्यो, किनभने रोकेर चार्ज गर्ने टाइम छैन। कति बेला चार्ज सक्यो भने थाहा पाइएन, गाह्रो छ गाह्रो। ठाउँ अघि नै तल कटिसक्यो, कदुवा भन्ने ठाउँ कटेर हामी माथि हिँडिरहेछौँ। Okay boss okay. Pickup सामान लोड गरेर आइरह, जानु जानु रोडको काम होला। भाइ अलिकति स्लो गर त, म अगाडि जान्छु। बाटोको अपडेट राम्रोसँग दिएन मलाई तिमीले, म अगाडि दिन्छु अब।
है अगाडि अफरोड आयो भनिदिनु, हिलो बाटो बम्पी छ, तल छुन सक्छ भनिदिनु। बेबीको बेस पसन्द हे। यस त्यहाँ तल न लाइट बलिरह, बाटो क्लियर छ, हर्न नबजाइनु हुन्छ भनिदिनु न।
बाटो क्लियर छ, हर्न नबजाए हुन्छ, आरामले हुन्छ।
फेरि लड्यो भनेर, फेरि लड्यो भने इन्फर्मेसन आइरहेको थियो, त्यो रोकेको। ऊ यता पनि हुस्सु कस्तो मजाले उडिरहेको माथि माथि है। ऊ त्यो बाटो यहाँबाट सिधा पिस राखिदिएको भए
अर्को साइडको फेरि अर्को लेफ्ट साइडको टायर चिप्ल्यो।
लेफ्ट साइडको टायर चिप्लिनु पनि हुन्छ। मैले अगाडिको कि पछाडिको, कि त अगाडिको चिप्लिन्छ कि त पछाडिको, कस्तो राइट लेफ्ट हो? मोटे मोटे मोटे
हामी स्ट्रेस नगरौँ, let's keep it.
Volume किन सानो पारेर यार?
फुल थियो भर्खरै सानो भएको।
कस्तो लेफ्ट साइडतिर, लेफ्ट साइडको टायर चिप्ले, अगाडि र पछाडि पो हुन्छ टायर त।
यो चिप्ल्यो क्या फेरि हेर न।
पछाडिपट्टि भनिरहेको छु त, एमआरएफको टायर काम छैन, टायर चेन्ज हान।
अहिले त चिप्ली जस्तो कन्डिसन पनि थिएन कि त, ब्रेक पनि युज गरेको छैन मैले यार।
ठिक छ,
भयो चुप लाग्न भयो, यो पनि लेकाडले बसा।
घर पुग्दिनँ क्या त यार।
बेस्ट अफ लक। अब जे पाइ सोधे नि मागेको छ, मैले म पिटिदिन्छु।
हजुर मम्मी।
यस्तो ओह्रालोमा हेर्दा सिकाइरह हो कि के हो?
नेपाल घुमे मान्छे गाँड पाटिरहेको छ, मैले चलाएर आएन।
त्यही भएर खुट्टा चल्छ, सिकेर हेर्दा खुट्टा चल्छ त्यहाँ।
ल केही छैन, अब 8-9 किलो बस्नु न, 8-9 किलोमिटर होला।
चलाउन आए पनि
Let's go, हावा लाग्यो। लाइक 4 किलोमिटर टाढा छौँ होइन, माछापुच्छ्रे ब्याङ्क 4 किलोमिटर टाढा छौँ। अनि त्यसपछि के भन्छन् यो, के भन्छन् यो जे हुस्सु अझै यस्तो यता पनि मजा लगाइरह्यो हेर्नु न। लाइक जाडो महिनामा घुम्न निस्केको छु म, तर मलाई जाडो भएको छैन। जस्ट एउटा ज्याकेट लगाएर एन्टिकोट लगाएर बाइक चलाइरहेको फिल आइरहेको छ। कति रमाइलो, कति रमाइलो फिल यो। Don't be jealous guys. हामी खोटाङ जिल्लाको यो के भन्छन् शान्ति खाजा घरको अपोजिटमा बाइक चलाइरहेको छु। एउटा गेट आयो, यता पिपल बोट आयो। अब I don't know where I am going, but I don't know. Sir
people board छ है एउटा मन्दिर गेट जस्तो।
हेर्नु फेरि ओर्लेको के अरे हलेसी मन्दिर कता?
मन्दिर त यहाँबाट जाँदा नि हुन्छ, तर यताबाट जानु यो मन्दिर त यहीँ हो, नजिक हो, यहाँबाट 2 मिनट जति हो।
मेन बाटो यो हो।
तपाईँहरूलाई होटल चाहियो होला होइन?
हजुर
होटल यो पल्लो चोकतिर छ राम्रो राम्रो होटल।
तल हामी एउटा गेट जस्तो
राम्रो राम्रो तलपट्टि छ।
हजुर,
अनि यतापट्टि घुम्ने मन्दिर बाहेक अरू के छ?
मन्दिरपट्टि मन्दिर घुम्ने अब साधारण यस्तै गुफाहरू छन् अरू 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 पनि।
गुफा छ।
यहाँ माथि एउटा मन्दिर छ, यो सिँढी चढेर जाने।
हजुर अँ
अनि यो पारिपट्टि एउटा गुफा छ, त्यो उतै होटलतिरै गएर त्यहाँ सोद्धा नि हुन्छ त्यस्तो।
भोलि बिहान गयो हुन्छ, अहिले त नजाऊँ होला है।
अहिले त मन्दिर त, तर मन्दिर त बन्दै हो न त, बाहिरबाट यसो गर्ने गुफा चाहिँ जान मिल्छ, भोलि जाँदा हुन्छ।
अँ होइन होइन, गुफा के गुफा
यहाँको मन्दिरको गुफा त जान मिल्दैन, मन्दिर पनि हुन चाहिँ गुफाभित्रै हो होइन, मेन मन्दिर पनि तल झर्नुपर्छ, गुफाभित्रै जानुपर्छ।
भोलि जाउँला। अँ
अनि यतापट्टि मन्दिरकै पछाडिपट्टि एउटा बसा गुफा भन्ने छ, ठुलो गुफा माथिसम्म जाने छ होइन।
हजुर
त्यो दुइटा चाहिँ जान मिलेन हेर्नु, बाहिरबाटै हेर्ने मात्रै हो। अहिले मन्दिर बन्द,
अँ
मन्दिर त्यो जुन मेन मन्दिर छ नि सर, भन्नाले त्यो दर्शन बाहिरबाट ढोग्न पनि पाइन्छ नि।
त्यो बन्द अहिले।
पाइन्छ।
बाहिरबाटै यसो माथिबाट देखिन्छ,
कहाँनिर हो सर यो?
यहीँबाट 2 मिनट हो, तर तलबाट जाने हामी।
यहाँबाट गए नि हुन्छ, तर तपाईँहरूलाई होटल चाहियो होला, जानु होटलमा बाइक साइक राख्नु अनि खानासाना भन्नु, अनि यसो अहिले एकचोटि गएर घुम्नु, अनि बिहान गएर दर्शन गर्दा भइहाल्यो।
त्यो गऱ्यो भने
पल्लो यताभन्दा पल्लो चोकतिर राम्रो राम्रो छ क्या होटलहरू
ए हस् सर,
ए हस् हस्।
यहाँ।
हस् thank you.
हस्।
यस आइपुग्यो, कस्तो मजाले भन्नुभयो होइन। सो फाइनल्ली हामी यहाँ रुममा आइसक्यो। मोटो पोटो हेर न, रुममा आइसक्यो। रोजन दाई म हामी सेफली आइपुग्यौँ भनौँ, लडे पनि सेफली आइपुग्यो। यहाँ बाइकल साइक टी सर्ट टल्किरहेको छ, इफ चाहिन्छ भने इन्स्टाग्राममा डिएम गर्नु। तर कस्तो कस्तो मिठो टल्किरह यार। ए यतापट्टि टल्केको छैन, यतापट्टि टल्केको छ। This is the power of bicycle cycle world. So राम्रोसँग आइपुग्यो। अब भ्लग हेरिसक्नुभयो होला। अब भोलि अब यता हाम्रो खोटाङ जिल्लाको हलेसी घुमेको भ्लग भइहाल्यो होइन। अब आउने भ्लग चाहिँ सो रमाइलो गरौँ। अरू के भन्नु छ भाइ? छैन, सबजना थाकिरह आज, हिजोको अलिअलि थकाएँ, आजको अलिअलि थकाएँ। So as usual rice radar, see you guys next vlog. Till then bye.
Bye bye.